एक फरक र विशिष्ट प्रकारको संस्कृतिलाई आत्मसात गरेको जाति हो आठ पहरिया। मौलिक संस्कृति संरक्षणमा राज्यले ध्यान नदिएको उनीहरूको गुनासो छ। तर पछिल्लो समय धनकुटा नगरपालिकाले आठ पहरियाको संस्कृति झल्कने संग्रहालय र उनीहरूको मौलिक पहिचान अभिव्यक्त हुने होमस्टे सञ्चालनको योजना अघि सारेपछि भने यो समुदाय केही उत्साहित बनेको छ। एक रिपोर्ट।
नेपालको पूर्वी भेग अरुण र तमोर नदी बीचमा पर्ने धनकुटालाई आफ्नो उद्गम थलो मान्दै आएको एक सीमान्तकृत जाति हो आठ पहरिया। आठ पहरियाहरू धनकुटा नगरपालिकाको भूमिपुत्र भन्न रुचाउँछन्, तर भूमिपुत्रको भूमिमा आफ्नै संस्कृति ओझेलमा पर्न थालेपछि भने उनीहरू चिन्तित छन्। आठ पहरियाको संस्कार, संस्कृति र वेशभूषा अन्य समुदायको भन्दा फरक रहेको छ। धनुष बाणले बाण हानेर विवाह गर्ने प्रचलनदेखि वर्षभरिमा मृत्यु हुनेहरूमा परिवारका सम्पूर्ण सदस्यहरू धनकुटादेखि 3 दिन हिँडेर सुनसरीको बराह क्षेत्र स्थित कोकाहा खोलामा नुहाएर बरखी फुकाउने तथा एउटै घरभित्र 52 चुलोसम्मको अनौठो प्रचलन यो समुदायमा रहेको छ। अन्य जात जातिको भन्दा फरक कला संस्कृति भए पनि यसको प्रचार प्रसार तथा संरक्षणमा सरकारले चासो नदेखाउँदा आठ पहरिया जाति ओझेलमा परेको उनीहरूको बुझाइ छ।
हाम्रो स्थानीय सरकारले चाहिँ गुठी संस्थालाई, आठ पहरियालाई र गुठी संस्थालाई चाहिँ थोरै मात्रा चाहिँ हेर्नु भएको छ। तर पनि हामीले चाहे जति र हामीले सोचे जति, हामीले भने जति चाहिँ कामहरू भएको छैन। अब त्यो चाहिँ अब कारण स्थानीय सरकारबाट थोरै चाहिँ सहयोग हुन्छ, तर हामीले चाहे जति भएको छैन। अझै पनि हाम्रो आठ पहरियालाई चाहिँ स्थानीयबाट मात्र होइन, प्रदेश, सङ्घ होइन, अब जो कोहीले पनि हामीलाई सहयोग सपोर्ट गर्नुपर्छ भन्ने लाग्दछ।
पहिलो कुरो त आठपहरिया समुदायले नै हो आफ्नो संस्कार संस्कृतिको रक्षा गर्ने, भाषाको संरक्षण गर्ने। त्यस पछाडि चाहिँ दायित्व राज्यको पनि आउँछ। राज्यको चाहिँ सम्पत्ति हो नि त, यो देशको विभिन्न भाषा संस्कार संस्कृति सम्पत्ति भएको हुनाले त्यसको चाहिँ रेखदेख गर्ने, बचाउ गर्ने दायित्व हो, जो चाहिँ आठपहरिया जातिले मात्रै गर्न नसकेको अवस्थामा सँगसँगै प्रदेश र सङ्घीय सरकारले नि हेर्नुपर्ने हुन्छ। यो चाहिँ राज्यका गहना हुन्, राज्यका सम्पत्ति हुन्। राज्यको सम्पत्तिलाई चाहिँ यसरी बिचमा छोडेर जानु हुँदैन, यसलाई संरक्षण गरेर लग्यो भने भोलि चाहिँ हामी 4 र 36 वर्णको फुलबारी भन्ने जो पृथ्वीनारायण शाहको कालदेखि नै अहिलेसम्म पनि हामी सयौँ थोकका फुलका हामी एउटै माला नेपाली भनिरहेका जस्ता हामी सबै मिलेर नै एउटा नेपाल एउटा देश बनेको छ।
त्यसो त धनकुटा नगरपालिकाले अल्पसंख्यकको रूपमा रहेको यो जातिको कला, संस्कृति र संरक्षणका लागि संग्रहालय र होमस्टेको योजना अघि सारेको छ। आठ पहरिया जातिको विशेष पूजा गरिने बिहिबारे हाट स्थलमा रहेको मार्गा थान र 52 चुले घर नजिकै रहेको स्थानमा संग्रहालय बनाउन थालिएको छ, जसका कारण आठ पहरिया समाजमा केही आशा भने पलाएको छ। आर्थिक वर्ष 2078-79 मा संघीय सरकारबाट पहिलो पटक 50 लाख र धनकुटा नगरपालिकाको 2 करोड 8 लाख रुपैयाँ लागतमा भवन निर्माणको कार्य भएको थियो। त्यसपछि अधुरो रहेको काम नगरले समपूरक बजेट विनियोजन गरेर काम भइरहेको र यो आर्थिक वर्षमा सम्पन्न हुने धनकुटा नगरपालिकाका प्रमुख चिन्तन तामाङले बताउनुभयो।
पहिलो निर्वाचनमै हाम्रो 74को निर्वाचनमा म आफै मेयरको उम्मेदवार भइरहँदाखेरि मैले आठपहरिया जातिहरूको एउटा होइन व्यवस्थित सङ्ग्रहालय निर्माण गरिनेछ भनेर घोषणा गरेको थिएँ र पहिलो कार्यकालमा हामीले त्यसलाई चाहिँ जग्गा उपलब्ध गराउनेदेखि लिएर त्यसमा जग गाड्ने कामहरू गऱ्यौँ र त्यसको निरन्तरता म फेरि निर्वाचित भइसकेपछि त्यो अधुरो थियो, त्यसलाई चाहिँ पुरा गर्नको निमित्त हामीले नगरपालिकाको सम्पूरक बजेटबाट त्यो निर्माण गर्ने कार्यक्रम अगाडि बढायौँ।
सीमान्तकृत आठ पहरिया जातिको बसोबास धनकुटा नगरपालिकामा मात्रै रहेको छ। आदिवासी जनजातिमा सूचीकृत हुनुपर्ने अडान राख्दै आएका आठ पहरिया जातिको धनकुटा नगर क्षेत्रमा करिब 400 घरधुरी र करिब 6000 जनसङ्ख्या छ।